अति अन्यायमा परे क्या रबि बाबु, अति अन्यायमा परे क्या। मेरो रबि लामिछाने बाबुलाई एकदम भगवान्ले शक्ति दिउन्। पापी होइन मान्छे, धर्माती हो, पापीले फसाए तर उनको केही न केही सत्यको विजय हुन्छ। अब यसलाई एउटा केसमा त हाल्यौँ, अब यहाँ आएर हाम्रो भण्डाफोर गऱ्यो भने यसलाई फेरि के विषयमा हालौँ भनेर उनीहरूको मिटिङ भइरहेछ, हेर्दै जानु, यो कुरा भोलि हुन्छ। तर सक्दैन रबि लामिछानेलाई, सक्दैनन्, किनकि खाँदै नखाएको धान खाने मुसो चुटाइ पाउने भ्यागुतो, खाए विश्वले सहकारीको पैसा। आज त्यो एउटा सिधा भनौँ न, त्यो पापी पनि होइन, त्यो चण्डाल पनि होइन, एउटा देश बनाउँछु भनेर चाहिँ भगवान्को प्रतीक्षा गरेर बसेको मान्छेलाई आज त्यसलाई धान खाने मुसो चुटाइ पाउने भ्यागुतो भन्ने एउटा उखान छ, ठ्याक्कै उनलाई त्यही व्यवहार देख्यो क्या। हाम्रा छोरा नातिले यो देश राम्रो बने, जागिर पाउँथे, विदेश जानुपर्ने थिएन, बेल्चा हान्न दुनियाँ कष्ट रुन, प्लास्टिकमा भात घरबाट खान लगेर खाएको छ, बेल्चा हानेको छ। तिनीहरूले पनि 4 रुपियाँ 5 रुपियाँ 3 रुपियाँ ब्याजमा जग्गा बेचेर ब्याजमा खोजेर गएका होलान्, उनीहरूको आत्मा रोइरहेछ। हाम्रा देशका ठुला बडा मान्छेहरूले किन नबुझेको हो? यसले अब भ्याउने पर्यो भनेर उनलाई जाकिदिए क्या। एउटा नपढेको अनपढ बच्चाले पनि यो कुरा संसार, बच्चा बुढो खाडो कान नसुन्ने बहिरोले नि आँखा देखेर यो सबै थाहा भइसक्यो क्या। यो चाहिँ ठुला बडाहरूले नराम्रो नराम्रो काम गरेको छ, भोलि भोग्नुसम्म यिनीहरूले भोग्छन्। तर त्यो निर्दोषी केही गर्छु भनेर गर्ने मान्छेलाई बिरालाले मुसो खेलाए चाहिँ यता जाऊ उता जाऊ, यसो गर उसो गर, किन निर्दोष मान्छेलाई दोषी बनाएर बिरालाले मुसो खेलाए चाहिँ खेलाइरहेको। छोडिदिए न उनलाई, छोडिदिए, उनको खुसीले जे गर्छन्। 1 वर्ष 2 वर्ष त हेर उनको चमत्कार, अनि उनले गल्ती गरेमा बल्ल ठिक भयो, रबि लामिछानेलाई थुनेको ठिक भयो भन्लान्, होइन भने उनलाई गरेर खान देऊ उनको।
नमस्ते, आज हामीसँग हुनुहुन्छ केशर बहादुर अधिकारी र शोभा अधिकारी आमा।
हजुर
नमस्ते, स्वागत छ यहाँहरूलाई। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, एकदम ठिक छु।
हजुर सन्चै हुनुहुन्छ? ठिक हुनुहुन्छ? के हजुरलाई कस्तो छ?
मलाई एकदम ठिक छ बाबु। यो देशको स्थिति राम्रो भएन, यो देश कसरी बन्ला, म देश बनाउँछु म के गर्छु भनेर अघि सर्ने युवकहरू बाबुहरूलाई किन बढ्न नदिएको? मेन पहिलाका कार्यकर्ताले किन विजेत आफ्नो विजेत आफै गरेका? के गर्दा देशमा कुन खोला नाला बाटो रोड के हरेक चिज कहाँ बनाउने के गर्ने यस्ता कुराहरू अब यी पुस्ताहरूले गरेनन्, अहिलेका युवकले गर्छन् कि भन्ने हामीलाई ठुलो आश छ। हामीले देख्न नपाए पनि, हामी घुम्न डुल्न नपाए पनि एउटा उमेर अवस्थाले गर्दाखेरि हाम्रा छोरा नातिले यो देश राम्रो बने, जागिर पाउँथे, विदेश जानुपर्ने थिएन, बेल्चा हान्न दुनियाँ कष्ट रुन, प्लास्टिकमा भात घरबाट खान लगेर खाएको छ, बेल्चा हानेको छ। तिनीहरूले पनि 4 रुपियाँ 5 रुपियाँ 3 रुपियाँ ब्याजमा जग्गा बेचेर ब्याजमा खोजेर गएका होलान्, उनीहरूको आत्मा रोइरहेछ। हाम्रा देशका ठुला बडा मान्छेहरूले किन नबुझेको, हाकिमहरूले किन नबुझेको? आफ्नो छोरालाई विदेश गएर पीडा छोराले पाउनु र हामी सबै ठुल्ठुला बाबुआमाको छोराछोरी हौँ, उनीहरूलाई ठुला मान्छे भइकन उनीहरूले देश बनाउन किन नसकेको, किन नगरेको? यस्तो त भएन नि कि युवकलाई छोडिदिनु पर्यो। तर त्यो निर्दोषी केही गर्छु भनेर गर्ने मान्छेलाई बिरालाले मुसो खेलाए चाहिँ यता जाऊ उता जाऊ, यसो गर उसो गर, किन निर्दोष मान्छेलाई दोषी बनाएर बिरालाले मुसो खेलाए चाहिँ खेलाइरहेको? उनलाई छोडिदिनु न, जे गर्छन् जे गर्छन् उनको क्षमता र बुद्धि अनुसारले गर्छन्। ऊ पनि सानोतिनो मान्छे होइन, तर यसले हाम्रो पर्दाफास गर्ने भयो, हाम्रो बेइज्जत गर्ने भयो। यसलाई के गरेर चाहिँ यसलाई फसौँ भनेर फसाइदिएको।
उनको दिन जति छ त्यति मात्रै फस्छन्, उनको दिन आएका दिन त अवश्य निक्लिनुपर्छ। यत्रो विश्व जनतालाई पानीको फोरा, लाठी, डन्डी, हतियार दुनियाँ देखाएर ए मेरो भगवान भगवान भन्दा भन्दै पनि आज किन जनतालाई यसरी दुःख दिएको, भोकै तिर्खै। ए रबि दाई रबि दाई भनेको छ प्राण आमा, बच्चा जन्मिएर आमा मरेर त्यो बच्चाले आमा आमा भने जस्तो देशको जनताको आमा बाउ त होइन रबि। एउटा देश बनाउँछु, ठुलो मान्छे बनेर म सबैको न्याय अन्याय न्याय सबै बुझ्छु भनेर उहाँले गर्न खोज्दा आज किन नदिएको? यो दिनदशाले हो कि ग्रहले हो कि दुश्मनले हो कि छोड्दैन उनलाई, छोड्दा उनको खुसीले जे गर्छन्। एक वर्ष दुई वर्ष त हेर उनको चमत्कार, अनि उनले गल्ती गरेमा बल्ल ठिक भयो, रबि लामिछानेलाई थुनेको ठिक भयो भन्लान्, होइन भने उनलाई गरेर खान देऊ, उनको चमत्कार देखियोस्, ऊ फल्न देऊ फुल्न देऊ। चार दिशा संसार चारै दिशा पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर घुम्न देऊ, गर्न देऊ, बुझ्न देऊ, न्याय निसाफ अन्याय कसको छ के छ, कमसेकम उनलाई बोल्न त देऊ, बाहिर छोडिदिए न।
जस्तो कि तपाईँले रबि लामिछाने निर्दोष छ भन्नुभयो होइन, के कारण के आधारमा भन्नुभयो हजुर निर्दोष छ भनेर?
होइन, उनलाई गर्छु भनेको गर्न दिएनन्, त्यसैमा मेरो एकदम मेरो भित्र आत्मैदेखि मलाई शान्ति सुरक्षित खुसी मन छैन क्या। किनकि यी पहिले पहिलेका पुरानाले नगरे अनुसार रबि लामिछानेले चाहिँ केही गरेर ती देश विदेशका मान्छे दुःख पाएका, कसैका लास प्याकिन आएका छन् बाक्समा, कोही दुःख पाएर उनी यता नेपाल आउने खर्च नभएर रोइरहेछन्, गएको ऋण तिरेको छैन, जुन मेन पावरमा फसाएको पैसा दिएको पैसा फर्केको छैन। बाबु यो त अतिबाट चार भएर संसार मरेको मरै छ, न विकास छ न जागिर छ न केही छ, केही गर्छु न भनेर अघि बढ्दा केही पनि छैन। अब के गर्ने, यो त अत्याचार भयो भनेर मैले एउटा रबि लामिछाने बाबुका बारेमा धेरै मलाई नरमाइलो भएर मैले बोल्नु परेको हो। तर यो कुराहरू युवक युवती दाजुभाइ दिदीबहिनी आमा बाबु सबैले बुझ्नेले बुझ्छन्। अति अन्यायमा परे क्या रबि बाबु, अति अन्यायमा परे क्या। दोष्ने त कसैलाई के दोष्ने र, तर मेन कुरो उनलाई अलिकति निर्दोषीलाई किन यत्रो दिन फसाए त्यहाँ, त्यति मात्रै मेरो मन आत्मामा चाहिँ एकदम।
रबि लामिछाने हिरासतमा बसिरहँदा तपाईँको आत्मा रोइरहेछ, तपाईँलाई पीडा छैन, तपाईँले खाना पनि राम्रो खानु भएको छैन।
होइन, मलाई त बाबु हुन त उनले हामीलाई केही नगर्लान् नहेर्लान्, तर उनलाई गरेर खाना दिनु नि भन्ने एकदम ऊ भएको क्या। एउटा कुरो तपाईँलाई अब पहिला पहिला भाउबिक्री सस्तो मस्तो थियो, कसैले दिन्थे, बुढाबुढी मान्छे लाखा भनेर दिन्थे। अहिले त एक मानो चामल 1 रुपियाँ पैसा लाख खाऊ भनेर 7वटा घर हुने मान्छेको पनि दया छैन। किन उनीहरूले सम्पत्ति चिने, देश चिने, ठुला बडा मान्छेहरू पनि सबै चिने, देशको स्थिति पनि सबै चिने, त्यो भएर पनि होला बाबु। तर यो गर्नु चाहिँ एकदम गलत हो जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ होइन। अब यी बालेन शाह भए, अनि रबि लामिछाने भए, उता ज्ञानेन्द्र शाही भए, अब यी ठुल्ठुला हिजो मैले के देखेँ भने बङ्की बङ हानेको छ, पुलिसलाई नि हानेको छ, उता नि हानेको छ, उता नि हानेको छ। उनको एउटा हातले केही समाउन पाएर तिनटै हातखुट्टा चलेको पनि देखेँ क्या रबि लामिछानेको बारेमा विरोध गरेको। तर त्यस्तो गर्दा पनि उनले त खासै कसैको छोरी बुहारी, कसैको सम्पत्ति, कसैको लुटेर ढुटेर उनले कसैलाई नराम्रो गरेर त उनले त्यो गल्ती गरेर पसे होइनन्। यसले अब भ्याउने पर्यो भनेर उनलाई जाकिदिए क्या। एउटा नपढेको अनपढ बच्चाले पनि यो कुरा संसार बच्चा बुढो खाडो कान नसुन्ने बहिरोले नि आँखा देखेर यो सबै थाहा भइसक्यो क्या। यो चाहिँ ठुला बडाहरूले नराम्रो नराम्रो काम गरेको छ, भोलि भोग्नुसम्म यिनीहरूले भोग्छन्, किनकि निर्दोषी मान्छे फसाइदिए। भोलि यिनीहरूले हेर्दै जानु, 3 महिना 3 दिन 3 महिना 6 दिन 6 महिना भित्रमा हेर्दै जानु, हरेक कुरा सारा विश्वले थाहा पाएर यो नगर्ने काम गरे भनिरहेछ होइन। तर
तपाईँ लागेको छ रबि निर्दोष छन् होइन, उसलाई जबरजस्ती हिरासतमा राखेको छ भन्न चाहनुहुन्छ तपाईँले? तपाईँ नजरमा चाहिँ त्यस्तो लागेको छ होइन?
बाबु हेर्नु, नराम्रो कुरा कसैलाई पनि बोल्नु हुँदैन। सत्य सत्य बुझेर बोलेको हुँ म, मैले झुटो बोले होइन। तर अलिकति उनलाई चाहिँ पेल्नुसम्म पेल्न खोज्यो, तर ऊ निक्ल्यो भने नि एउटा बाघले एउटा भैँसी त सिँगै खाइसक्दैन नि। हेर्नु, यो कुरा बुझ्दै जानु, बुझ्नेले बुझ्छन् पनि। एउटा बाघले एउटा भैँसी सिँगै खाँदैन नि, त्यो बाघले खान सक्नु पर्यो नि। त्यसमा 15-20वटा बाघ भेला भयो भने मात्रै त्यो उनीहरूको के भन्छ शिकार हो नि, उनीहरूले त्यो शिकार खाइसक्छन्। तर यसलाई अहिले किनभने यसलाई जेल नहाले भए यी सबै सम्म हुन्थे, बाँच्थे, गर्थे केही। तर जहाँ त रबि लामिछानेलाई सिंह बाघलाई चाहिँ पिँजडामा हाले जस्तो हाले नि, हेर्दै जानु, उसले देखाएर छोड्छ, संसार भुटिन्छ हेर्नु। तर अझै पनि रबि लामिछानेलाई निक्लिएर पनि उनलाई गर्न चाहिँ, तर अब त उनको नि बुद्धि दिमाग धेरै आयो, धेरै कुराहरू उनले नि बुझे होइन। उनले 1 लाख कुरा बुझेको थियो भने उनले 4 लाख 5 लाख कुरा उनले दिमागमा सोचिसके क्या, मलाई यो कारणले गर्दाखेरि यो व्यवहार देखाए, यस्तो गरे भन्ने सब उनलाई थाहा भइसक्यो। यति ऊ निक्लिनु पर्यो र निक्ल्यो भने देशमा हरेक कुरा अन्तर्वार्ता, ज्ञान, बुद्धि, बाटो, खोला, नाला, पुल, भिर, पाखो, यो संसार चमत्कार देखाइदिन्छ। मेरा बाबुलाई, मेरो रबि लामिछाने बाबुलाई एकदम भगवान्ले शक्ति दिउन्। पापी होइन मान्छे, धर्माती हो, पापीले फसाए, तर उनको केही न केही सत्यको विजय हुन्छ।
तपाईँले भन्न खोजेको रबि लामिछाने ननिस्केसम्म देश बन्दैन, नत्र भने देश होइन बिजोग हुन्छ हो।
लुट्नेले लुटिरहेछन्, धुत्नेले धुतिरहेछन्, खानेले खाइरहेछन्, न्याय र अन्याय बुझ्ने खोइ बुझ्छ भनेको मान्छे चिलाएर कोचेपछि कहाँबाट देश बन्छ? देश बन्ने पनि हुनु पर्यो नि। अब उनीहरूको अहिले मुटु थर्कमान भइरहेछ। अब यसलाई एउटा केसमा त हाल्यौँ, अब यहाँ आएर हाम्रो भण्डाफोर गऱ्यो भने यसलाई फेरि के विषयमा हालौँ भनेर उनीहरूको मिटिङ भइरहेछ, हेर्दै जानु, यो कुरा भोलि हुन्छ। तर सक्दैन रबि लामिछानेलाई, सक्दैनन्, किनकि खाँदै नखाएको धान खाने मुसो चुटाइ पाउने भ्यागुतो, खाए विश्वले सहकारीको पैसा। आज त्यो एउटा सिधा भनौँ न, त्यो पापी पनि होइन, त्यो चण्डाल पनि होइन, एउटा देश बनाउँछु भनेर चाहिँ भगवान्को प्रतीक्षा गरेर बसेको मान्छेलाई आज त्यसलाई धान खाने मुसो चुटाइ पाउने भ्यागुतो भन्ने एउटा उखान छ, ठ्याक्कै उनलाई त्यही व्यवहार देख्यो क्या। तर यो गलत हो, यो महापाप हो।
रबि लामिछानेले त पत्रकारिता गर्दा पनि विदेशमा बेचिएका चेलीहरूलाई नेपालमा उद्धार गर्ने काम गरेन, बेसरी गरेन, हेर्नुभयो तपाईँ?
ए बाबु, रबि लामिछानेले ल्याएन कि दुर्गा प्रसाईले ल्याएन कि? दुर्गा प्रसाईको बारेमा नि मलाई एकदम घत लागेको छ क्या। दुर्गा प्रसाईले पनि नराम्रो विदेश, यो नेपाल हाम्रो नेपाल आमाको आँसु छातीमा गोली हानौँ, आँसु आउने ठाउँमा यो गरौँ भनेर दुर्गा प्रसाईले गरे होइन। तर ऊ पनि एउटा धर्माती ठुलो बडो मान्छे हो, हेर्नु, उनलाई पनि चल्न खेल्न दिएनन्। तर यिनीहरूले जे गर्नु यिनीहरूले गर्ने हो। अब यी पहिलेका पुरानाहरूले गर्दैनन्, हेर्नु, गर्ने भए 10 वर्ष अगाडि 30 वर्ष अगाडि के हेरे भनेपछि दुर्गा प्रसाई, बालेन शाह, दुर्गा प्रसाई, रबि लामिछाने, अनि यो के अरे अर्को ज्ञानेन्द्र शाही, यतिले बोलेको मलाई एकदम ठुलो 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 एकदम घत परेको छ, नराम्रो बोलेको छैन। त्यो दुर्गा प्रसाईले पनि त कतिवटी त बाहिरबाट ल्यायो नि त, वेश्यावृत्तिमा फँसेका हाम्रा छोरी बुहारी चेलीहरू ल्याइदिए नि त उनले। रबि लामिछानेले पनि कति कुरामा प्रोसेस चाले। अब त्यो उसको के अरे त्यो चितवनमा मारे नि, के भन्छ त्यसलाई, ऊ क्या
शालिग्राम
शालिग्राम होइन, अर्को केटी क्या
केटी मारेको चितवनमा र
भन्न आएन क्या मलाई। अब त्यो अहिलेसम्म रबि लामिछानेलाई फरार छोडिदिए भए यी ककलले के के गरे थियो यो सबै छेन गरिसक्थे, उनलाई दिएनन् क्या, दिनु पर्थ्यो दिएनन्। तर पछि पछुताउँछन् हेर्नु, धेरै पछुताउँछन् हेर्नु।
कसैको चोरी ढाँटी गरेर ल्याएको छ, मैले ल्याएको छु, खोज्दै आयो। मैले गल्ती गरेछु, यो काम गर्नु नहुने थियो, मैले गरेँ भगवान् भनेर खुट्टा ढोक्दा त उनले पनि मलाई माफी दिनुपर्छ नि। भनेपछि अहिले नपढेको अनपढ वृद्ध वृद्धि बाल बच्चा सबै हाय हाय रवि दाई हाय हाय। रबि लामिछानेका छोराछोरी त होइन नि। रबि लामिछानेले यहाँ के प्रगति गरेको छ, गर्छु भने प्रस्ताव गर्न दिएन त। रवि दाई हाई हाई भनेको बच्चादेखि बुढासम्मले किन भने होइन? उनको शैली, उनको दिमाग, उनको बुद्धि, उनको क्षमतालाई भने हो। उनले केही गर्छन् कि भने गर्छ पनि बाबु, गर्छ पनि, उनलाई गर्न दिएनन्, छोडिदिए।
खास रविको विरोध गरे चाहिँ को रहेछ आमा?
यो रविको विरोध गर्ने धेरै छन्। जहाँ रविले त्यो गृहमन्त्री भएर चाहिँ पर्दाफास गरे नि, मेन कुरो यिनै बुढाखाडा हुन्।